ल्याउँदा पनि कल गर्दाखेरि भन्नुहुन्थ्यो, म ठिक पार्छु भनेर भन्नुहुन्थ्यो कि त्यहाँ।
मैले परमेश्वरलाई पुकार्छु अनि अब ठिक हुन्छ भन्ने कुराकानी एउटा खुर्सानी टुक्रा भाँचेर मुखमा हालिदिनु त भनेर।
यसरी खुर्सानी मुखमा हालिदिनुहोस् त भन्नुभयो होइन उहाँले। भनेपछि खुर्सानी मुखमा हालेपछि पिरो छ, पिरो छ, त्यसरी ढुक्काउनुहोस्, केही पनि गर्दैन, मैले चङ्गाइ गरिदिन्छु, मैले प्रार्थना गरिदिन्छु, बाँच्छन् भनेपछि अब ढुक्कै भए होइन। अनि त्यो यो घटना कहाँको? बर्दिया बाँसगढी नगरपालिका महादेवा गाउँको 16 वर्षीय ओम कुमारी डाँगीको निधन भयो। हेर्नुहोस्, बच्चाको निधन भयो अन्धविश्वासको कारणले गर्दाखेरि। त्यहाँ के भन्छन् अनि क्यान्सर पनि ठिक गरिसकेका गुरु हुन्, गरिसकेका हुन् यिनीहरूले भनेर त हल्ला चलाइदिए। अब मानिदिए मान्छेले, अब के थाहा, फोनबाटै हुन्छ, आउनु पर्दैन। अझ मान्छे मरिसक्दा पनि म ठिक गर्छु, म चाहिँ प्रार्थना गर्दैछु, म चङ्गाइ गरिदिन्छु भनेर ढाडस दिँदै अझ हेर्नुहोस्। अब तपाईँहरूले यो गाली गर्ने होइन, यो भिडियोलाई सेयर गर्ने। यो मैले धेरै हेरेँ, हाम्रो नेपाल पछाडि छ, अशिक्षित छन्, हामीले यहाँ सञ्जालमा आएर गाली गरेर हुँदैन। यो यस्तो कुराहरू फैलाउनु पर्ने हुन्छ। यो मैले देखिरहेको छु। हिजो अस्ति त्यो एउटा गुरु छ नि त, नाम नलिउँ, त्यो फेरि यहीँ गाली आइहाल्छ। त्यो गुरु भाइरल गुरु, त्यसको त कुरै भएन, उसले त यसरी हेरेरै ठिक पारिदिने। त्यस्तो गुरुको त्यहाँ मुनि जानुहोस्, पुरै गाली गरिरहेको हुन्छन्, भिडियो निकाल्ने मान्छेलाई गाली गरिरहेको हुन्छन्। एउटा किशोर श्रेष्ठ भन्ने मान्छे छ, त्यो मान्छेलाई गाली गरिरहेको हुन्छन् मुनि, ए त्यसले गरी खाएको देख्न सकेनन् होइन, हुन्छ त त्यस्तो भनेर गाली गरिरहेको हुन्छन् मान्छेले। अब यो मतलब पछाडि छ समाज, समाज पछाडि छ, समाजलाई अगाडि ल्याउने हो हाम्रो दायित्व भनेको, न कि यहाँ गाली गरेर हुँदैन। यो धेरै देखेँ मैले यस्तो अन्धविश्वासीहरू। यो कारण के त बुझेन। हेर्नुहोस् त, बाबुआमाहरू कति इनोसेन्ट छन् बिचरा, के गल्ती छैन, इनोसेन्ट छन्, के थाहा। अब बताइदिए, पढाइ लेखाइ छैन, सामाजिक सञ्जालको प्रभाव छैन त के गर्ने त? गल्ती उनीहरूको होइन कि यो समाजै पछाडि छ कि समाज अगाडि आउनु पर्यो नि त। आउनको लागि त्यो त हामी तपाईँ हामीले ल्याउनु पर्यो नि। सामाजिक सञ्जालमा आएर गाली गरेर यस्तो भयो त्यस्तो भयो भनेर फुकेर हुँदैन, अगाडि ल्याउनु।